अम्बो, आजको दिनमा चाहिँ पानी यस्तो पर्दैछ, दिनभरि आज डरलाग्दो पानी पर्यो, गाउँमा बत्ती पनि छैन, हावा पानी हिजो रातिदेखि पर्दैछ। अनि अहिले लगभग 4 बज्यो, यता छोगल जोजो एकदम हिउँ पऱ्यो कपालमा। अस्ति कसैले त्यस्तै लेखेको थियो, कपालमा हिउँ परेछ भनेर कमेन्टमा क्या। अनि यहाँ चाहिँ म नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि सलिना दा पिकअप लिएर आउँदैछ, अनि हामी चाहिँ अब सिलगढी जाँदैछौँ। यो जुन मेरो सामान छ, मैले चाहिँ खास चाहिँ के पर्खेको भन्दाखेरि एउटा गाडी तलबाट आउने पाएँ भने चाहिँ त्यो गाडीमा सामान हाल्छु भन्ने बचतको लागि कि। तर त्यस्तो हुँदै भएन, अहिले अफ सिजन रहेछ, कुनै पनि गाडीहरू सिलगढीबाट नआउने, सिलगढी नजाने भएको कारणले गर्दा चाहिँ होइन, अब यसै ढिलो उसै ढिलो भएको छ, यसरी गरेर हुँदैन भनेर चाहिँ आज चाहिँ सलिना दा पनि नभ्याउने होइन, उसको साइड छ काम, अनि आफ्टरनुन छुट्टी भएपछि भ्याउँछु भनेर चाहिँ आज हामी ठ्याक्क साइड निकालेर जाँदैछौँ है। आइपुग्यो हाम्रो गाडी। उल्टै आइदिएको। जाउँ जाउँ जाउँ, ढिलो हुन्छ फेरि। 2.5 घन्टामा त पुग्छ होला है। पङ्खाबारी जानुपर्छ होला है केटा, त्यो छिटो हुन्छ नि। ल जाउँ। ल, सलिना दा चाहिँ हाम्रो पाइलट। अब चाहिँ हामी जानुपर्छ सिलगढी। यहाँबाट हाम्रो बाइकमा हुन्छ 2 घन्टामा सिलगढी पुग्छु म, तर गाडीमा अलिक टाइम लाग्छ। तर गाडीमा पनि त्यही 2.5 घन्टा, साह्रै टाढो चाहिँ होइन, तर साह्रो नजिक पनि होइन। ए, चार्ज पनि गर्दो रहेछ नि त पराईले त, अन्त फोन लाग्दो रहेछ। बत्ती नभएर सबैको फोन चार्ज नै छैन त्यो। ल अब हाम्रो यात्रा सुरु भयो तिन भाइको। यस्तो भइरहेछ वेदर हेर्नु न, हावा चलेर बिजोक। बत्ती त अहिले नै आउँदैन होला हाम्रो गाउँतिर त है।
राम्रो।
बादल।
होइन, बटारेको तार।
तार ए हो, बिजुलीको।
तल्लोबाट बटार्दै आएको।
होइन, यसले हामीलाई फरक पर्दैन, हाम्रो लाइन होइन यो।
यसले चाहिँ
आम्बो। हावा डरलाग्दो चलेछ हावा यहाँ यसो हेर्दा चाहिँ है।
यो बाटो चल्छ नि।
ए हो, रुखहरू त। राइट।
रुखहरू बङ्गालको नि।
अनि अम्बो। ल, हामी अहिले आइपुग्यौँ रङ्बुल। यहाँ हेर्नु न हावा चलेको। अब्बोइ। डरै लाग्दो चल्दो रहेछ हावा। त्यहाँबाट त आउँदैछ है। अँ। यस्तो हावा आयो भने त क्या बत्ती आउँछ त हाम्रो गाउँमा पनि। अब कहिले फग नलाग्ने जग्गातिर के डर लाग्यो मौसम। ल, अहिले हामी खरसाङ आइपुग्यौँ। अनि खरसाङको चाहिँ अवस्था यस्तो रहेछ। अहिले लगभग 5 बज्यो, 5:10हरू भयो। 6 बजी पुग्छ होला है, यस्तो पाराले हो भने त। 6 बजी पुग्यो भने 7-8 बजीसम्म त हामी सपिङ सक्छौँ, त्यहाँदेखि फर्किनुपर्छ। बेसी सामान त छैन, मार्केट जानुपर्छ तर एउटा सामानको लागि चाहिँ, अरू त दार्जिलिङ मोड वरिपरि भइहाल्छ हो। हावा चलेको हेर्नु, खतरा हावा चल्छ खरसाङमा चाहिँ। उहाँ यत्रो पोल पनि लडिरहेको थियो।
विनाश गर्ला जस्तो छ है आम्बो। के भयो बिजायो के हो?
छ न यो। होइन, यता ढाड अपवर्ड भयो, यो ठुलो भयो, यता सानो भयो नि त।
के
ढाड पछाडि एकछिन।
कस्तो आँट चाहिँ गरेको हामीले फेरि 4 बजीतिर सिलगढी झर्ने है, त्यो पनि बस्नै भएन, फर्किनुपर्छ। फर्किँदा त बज्छ होला 11-12, भुललाई त्यही हुन्छ अब फेरि। ल हामी अब चाहिँ लङ भ्यू टी स्टेट आइपुग्यौँ। अब आधा घन्टा 45 मिनट लाग्छ होला सिलगढी पुग्नु। यो बाटो चाहिँ यस्तो मजा आउँछ बाइक कुदाउनु, आम्मा फिल हुन्छ फिल, केही रोकटोक बिना कुदाउनु मजा आउँछ। ल 6 बज्नै आँट्यो, 3 मिनट मात्र छ। अहिले हामी आइपुग्यौँ रोहिणी र यो जुन पङ्खाबारी छुट्टिने बाटो छ, पङ्खाबारी त नभनौँ मिरिकहरू जाने छुट्टिने बाटो। हामी चाहिँ पङ्खाबारी रोड आएको कारणले गर्दा चाहिँ अलिकति छिटो चाहिँ पक्कै हुन्छ, किनकि जुन खरसाङदेखि पर टोल ट्याक्ससम्मको के अरे त्यो रोहिणी गेटसम्मको जाम चाहिँ हामी भेट्दैनौँ क्या यो बाटोमा चाहिँ, त्यो चाहिँ अलिक सजिलो छ। अनि बाटो चाहिँ अलिक ओह्रालो पर्छ, तर युजली म सिलगढी आउँदा चाहिँ यही बाटो आउँछु, मलाई यही सजिलो लाग्छ। दुईजना दर्रो हाम्रो तिनजनाको गफ पनि हुँदैछ हो। अब हामी सुकुना आइपुग्न आँट्यौँ। अब चाहिँ गरम हुन थाल्यो, अब ज्याकेट खोल्नु पर्ने अवस्था देखेँ मैले। अस्तिको त्यो दर्रो मार्गी लागेको थियो नि क्या, त्यति बेला सिलगढी आउनु पर्थ्यो म क्या, दामी हुन्थ्यो नि। यहाँको त्यो पसिना सब मजाले बग्थ्यो हो, एक नुहाइदिँदा साह्रो लाग्छ लुक जान्थ्यो नि। ल है हामीले सुकुना क्रस गऱ्यौँ। अनि आज चाहिँ मलाई पुरा छिटो अँधेरो झरेको जस्तै फिल भयो क्या। 6 बजे अहिले लगभग 6 बजे होइन 6:10 बजे। ल छोगोल्जो र म हामी दार्जिलिङ मोड आइपुगिसकेको छौँ। अनि एकछिन हामी पर एउटा हार्डवेयरमा भुल्यौँ, त्यहाँ प्लाइवुड किन्नु पर्थ्यो टेबलको लागि। सो अलिकति फेरि बार्गेनिङ गर्दा यताउता गर्दा अलिक ढिलो भयो। सो अब चाहिँ हामी त्यो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ हामीले बेतको चेयरहरू हेर्न सक्छौँ। Let's see के हुन्छ यहाँ। यहीँ होइन छोजो, यही त हो, यहाँ अगाडितिर त हो, यही त होइन। ओ मजा मजा छ उयो होइन।
ए कहाँ त्यताबाट सर?
ए के हो झन्डै गयो नि त।
त्यहाँ
अँ पर पनि रहेछ है, त्यो कम्पेयर गरौँ न पहिला हेरेर होइन। यही हो हिँड्ने बाटो, जा न अन्त, जा जा जा, गाडा घुडुक झर्लास् नि फेरि। बोय के हो अन्त। अँ अँ यस्तो राम्रो हुन्छ नि है।
पलिस गरेर रहेछ नि। त्यो सेट होला हो।
अँ यो पलिस
हाँ, पूरा सेट।
यो सँगै हो।
हाँ सर, पूरा सेट।
कितना है वो?
ये 15,000 का सेट है।
सेट है 15,000 का।
15,000।
Okay nice.
ये वो एक आएगा,
ये दो आएगा, एक लंबा ये और एक टेबल आएगा।
टेबल भी आएगा।
टेबल भी आएगा? कौन सा टेबल?
हाँ, टेबल भी। टेबल यहाँ पर।
ओ भाइ यही हो, यही हो।
ये दूसरा सेट है, इसका 18,000 पड़ेगा।
किन यो चाहिँ 18,000?
ये मलेशियन केन है, ये वाला केन जो बाहर से आता है, मलेशियन केन
हाँ
ए अलग्गै रहेछ नि त।
है।
यो बुनाइहरू त
केन जो होता है ना, केन क्वालिटी आता है इसमें।
यसको ए क्वालिटी होइन, यो बुनाइहरू हो।
ये होता है आसाम केन का होता है, और ये मलेशियन केन।
अँ
मलेशियन केन का फिनिशिंग अच्छा आता है, लेने से इसका लॉन्ग लास्टिङ ज़्यादा दिन देगा। और आसाम केन क्या रहता है, बोले उसको मिक्सचर बेत रहता है, उसको हर किस्म का बेत मिला हुआ रहता है, वो बना हुआ है।
सुन न, यो चाहिँ कति पर्छ
इसका 13,000 का पड़ेगा सेट।
सेट? 13,000।
हाँ, ये पॉलिश करके अभी रेडी हो रहा है।
अब त्यही त पलिस गर्दै रह्यो। ओ यो मिल्छ अलिकति दाम मिल्छ होइन?
हाँ, दाम
नमिलाई त कहाँ लाने हो त
ये 16,000।
त्यो 16,000 का?
राम्रो लाग्यो।
अँ राम्रो छ, राम्रो छ कि, तर यो चाहिँ ओभरै उयो छ नि त, फेदमै छ नि त हो, फेदमै छ नि त त्यो हेर्दा।
ए चिसो भनेको कुन चाहिँ?
अँ चिसो तान्छ नि यसले, ऊ फेदबाटै छ नि त यो।
हो।
उयो गर्नुपर्छ हौ,
के
गाडीको उयो लाउनुपर्छ, ट्युब
के ट्युब लाएर? तर मलाई चाहिँ चेयरै राम्रो लागिरहेछ।
चेयरै
चेयर पनि राम्रै देख्छ। हेर्नु त, हेरौँ न अझै
चेयर हो नि त, तैँले उयो लाउनै पऱ्यो,
रबर भनेको।
रबर ट्युब हो।
अँ
ये 13,000 का पड़ेगा 13,000।
कति? कुन चाहिँ चेयर चाहिँ?
यो होला
हाँ, ये वाला
यो राम्रो छ
ये 18,000 का पड़ेगा सेट।
यसको
हाँ, पूरा सेट।
किन यसमा के फरक छ फेरि 18मा चाहिँ?
ये पूरा गोटा गोटा बेत का है, सॉलिड सॉलिड बेत का काम है, मोटा मोटा बेत है।
तेरो यो हेर्न अन्त, तेरो यो हेर्न डिफरेन्ट
इसका जो है ना,
अँ
सिङ्गल छ नि त यो
इसमें जो पतला पतला बेत है और इसमें सब दिखेगा मोटा मोटा बेत है।
अँ
मोटा मोटा बेत देने से लॉन्ग लास्टिंग ज्यादा दिन रहता है। और इसका काठी जो मारता है ना, काठी अच्छी तरह से पकड़ता है।
अँ ओ अन्त यसमा त पेन्टहरू गरेको छैन त अन्त? यसमा गरेको छैन पेन्टिङ अन्त?
हाँ, पेंट करके देंगे हम लोग, लेने का टाइम में पेंट करके देता है।
अब लेनेको अहिले लानु भनेको थैत।
आज ही कर देंगे, तुरंत हो जाएगा, टाइम नहीं लगता, केमिकल रहता है ना, आधा घंटा में सूख जाएगा।
अँ
अभी ना पालिश कर रहा था, वो एक कुर्सी पालिश करके ऊपर रखा।
ये
ये 13,000 का पड़ेगा सेट।
ल यो चाहिँ हामीलाई चाहिएको चाहिँ दामी चाहिँ यो हुन्छ कि खप्प बस्ने, यो झन् दामी रहेछ नि है सोल्जो। तर अब चेयर पनि राम्रै हुन्छ नि त, चेयर अलिकति अग्लो पनि उठ्छ त्यो भएर। यस्तो यस्तो बस्छ, यस्तो यतापट्टि।
पानी आयो नि हौ, पानी आयो नि।
तर अलिक ठुलो मान्छे बस्यो भने त अट्छ क्या अन्त फेरि। जिउ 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 सोच त, तँलाई त उयो हुँदैछ, छेउङ चाहिँ त अट्छ यसमा।
अट्छ
ज्ञान निस्किन्छ होला, ज्ञान अट्छ, ज्ञान अट्छ साँच्ची नै अट्छ होला।
अट्छ।
1.5 फीट का गैप है,
ओ भाइ यसमा कुसन पनि पाउँछ
कुशन अलग से लेना पड़ता है, मिल जाएगा, 1000 का सेट आएगा।
कहाँ? ए अनि त्यसमा त्यसै मिल्दैन?
नहीं नहीं, इसमें नहीं मिलेगा, अलग से लेना पड़ेगा।
अँ दामी है। छोड चाहिँ एकपल्ट बस्छ यसमा। यो अझै उयो देखेँ नि त,
के
अलिक अग्लो चाहिँ भयो कि, तर अझै सिम्पल देखेन, अझ सिम्पल मजाको। क्यामेरामा पनि त्यस्तो डिस्ट्र्याक्सन छैन हो, सजिलो पनि छ, आर्मरेस्ट छ नि त, अहिलेको थिएन नि त होइन। मिल्दैन यो, मिल्दैन लग्यो भने मजाले अलिकति लगिहाल्ने हो, हामी फेरि अहिले नै लाने हो कि, मिलाइदिनु न अलिक।
त्यो र यो के डिफरेन्ट? ए त्यो कति हो त्यसको चाहिँ?
त्यो होइन, त्यो उयो भयो नि त, त्यसको चाहिँ मलाई डिजाइनै मन परेन, बेसी नै फेन्सी देखेँ कि, हामीलाई चाहिँ सिम्पल चाहिन्छ नि त। यता हेर त, सिम्पल अट्छ अट्नु चाहिँ मान्छे यसमा, मलाई विश्वासै लागेन त अट्छ भनेर।
अट्छ हौ,
ओभर साइज मान्छे अट्छ यसमा, डबल एक्सेल।
अट्छ सबैको लागि मोटा पत्ला
हँ ल त खिच्दा म बस्छु।
अट्छ नि।
अब यस्तो गरेर अब 3 घन्टाहरू बस्छ, अब 2 घन्टा हुनसक्छ, कोही बेला 3 घन्टा हुनसक्छ होइन। यहाँ चाहिँ यसरी यो छ नि त मजाले हो, अन्त मजाले यसरी हात मार्नु सक्छ रिल्याक्स भएर। ब्यागमा पनि कुसन हाल्यो भने झन् अलिक सजिलो हुनेछ होइन। क्या बोल्छ पब्लिक, कस्तो छ यो? ठिकै लाग्यो मलाई, अहिलेको चाहिँ थिएन है,
यही हो सेम
अलिकति चाहिँ अलिक उयो लागेको थियो मलाई।
उयो हो।
ओके, सो हामीले यताउता दिमाग घुमाएर यताउता गरेर बार्गेन गरेर ठाकठाक ठुकठुक परेर है कुनै के के गरेर लास्टमा हामीले फाइनल्ली यो सामान चुज गरेको छौँ, यही चेयर। किनकि यो चाहिँ कस्तो छ भन्दाखेरि एकदम सिम्पल छ, अनि हेर्दा पनि त्यस्तो खास देख्दैन, सिम्पल न सिम्पल देख्छ। तर मलाई चाहिँ फेरि किन हो किन सिम्पल कुरै मनपर्छ क्या। मलाई साधारण कुराहरू ओभर राम्रो लाग्छ, अनि मलाई यो साधारण छ तर खास छ क्या यो, मैले त्यो पाएँ अनि यही मैले फाइनल गर्दैछु। छोगल चाहिँ यता हेर त, पर्फेक्ट छ त। यसमा त बस्दा यो मजाले हात आउँछ नि त, बुझिस्?
त्यही हो त।
यो अब बस्दा हात मजाले आयो, सजिलो भयो नि त गेस्टलाई पनि। ओ कुसनबाट पनि ट्राई गर्नु पर्थ्यो त।
कुसनबाट त अलिक अग्लो
अलिक अग्लो हुन्छ होइन, हात हो हात।
अलिकति उयो हुन्छ हौ त्यो। उयो त्यही कुसनको त उयो गरेर
त्यो त मजाको त्यो फेरि यो कुसन लाएर अलिक अग्लो हुँदो रहेछ कि, फेरि हात बसेन भने रड्डै हुन्छ। यहाँ ठिकै छ त।
यो यति मजबुत छ नि, यसमा म उठिजान्छु, खराब भने केही हुँदैन। हेर्नुहोस्, स्ट्रङ नै पुरा स्ट्रङ हो, रफ टफ युज गर्नु सक्छ तपाईँ।
तिमीलाई एउटा बात भनौँ, यहाँ चाहिँ के हुन्छ भने नि तिमीहरूको गरम हुन्छ, हाम्रो चाहिँ उता चिसो छ, बुझ्नुभयो?
चिसो छ, चिसोको लागि केही प्रब्लम छैन बेतको। न त दार्जिलिङ गान्तोकमा त बेतको पुरा जान्छ,
खै त अहिले कम्फर्टेबल भयो?
पुरा कम्फर्टेबल भयो।
कम्फर्टेबल छ कुसन है आएर। अब यसमा त बस्ने टेक्निसियनहरूलाई पनि सजिलो भयो नि त, ज्ञानुहरूलाई, दिपेन्द्र दाहरूलाई, छेवाङ दाहरूलाई, अडियो त्योहरूलाई अलिक सजिलो हुन्छ नि यसमा त बस्नु पनि हो। अब हामी चाहिँ गेस्ट र होस्ट चाहिँ यसमा बस्छ। गेस्ट चाहिँ त्यसमा बस्छ, होस्ट चाहिँ यसमा बस्छ हो। त्यहाँदेखि चाहिँ कुरा गर्दा पनि कम्फर्टेबल तरिकाले गर्नु हो। त्यसरी मजाले बसेर होइन।
यसरी बस्छ नि, यसरी बस्छ नि।
कस्तो लाग्यो तपाईँलाई? ठिकै लाग्यो?
एकदम।
एकदम पर्फेक्ट छ। दामी। ओ भिज्छ केटा हो सन्ता सोल्छ अट्छ, त्यो भएर पिकअप लिएर आएको है, अटेन भने त बर्बाद छ नि। पहिला गाडीमा सामान हाल न। ल स्टुडियोको लागि सोफा सेट बेडको यो पनि भयो। यसले अझ अर्ग्यानिक फिल दिन्छ स्टुडियोमा। अब टेबल चाहिँ अर्कै हुन्छ, यो टेबल चाहिँ म घरमा राख्छु, त्यो सेटमा पाउँदो रहेछ कि, टेबल चाहिँ म अर्कै बनाउँछु भनेर सोचिरहेको छु। ल thank you, ल ल धन्यवाद। एकदम महँगो परेछ मलाई तर, पुरा महँगो परेछ। त्यस्तो डरलाग्दो बार्गेन गर्दा पुरा महँगो पऱ्यो क्या मलाई। मलाई फेरि केही सामानहरू महँगो पऱ्यो भने पिर लाग्छ नि, अलिक चिच्चा हो नि त म चाहिँ।
के गर्ने त्यसो अन्त?
के भयो, के ढुकेको मान्छे है, घर उहीँ त हो है, आधा घन्टा पुगिहाल्छ।
के
8:30मा सिलगढीमा सपिङ गर्दैछ ढुक्कैले दुईजना। सरेन दाले पर्खिरहनु भएको छ। अब हाम्रो काम सकियो यहाँको। अनि यहाँ अब टक्कै एउटा इलेक्ट्रिकको सामान किनेपछि चाहिँ सिधै गाडी गरेर जाउँ ल, गाडी गरेर जाउँ ल सिधै चर्च रोडबाट सिधै दार्जिलिङ मोड, दार्जिलिङ मोडबाट बाटो सुरु गर्नुपर्छ घरको लागि। घर पुग्दा चाहिँ 12 बज्ने रहेछ यसो हेर्दा चाहिँ। ल अहिले 9 बजे लगभग रातिको। अनि हाम्रो काम सकेर हामी दार्जिलिङ मोडतर्फ जाँदैछौँ। लगभग काम भयो है, सोफा आइहाल्यो, अन्त इलेक्ट्रिकको सामान आइहाल्यो, त्यो केबलको सामान आइहाल्यो, प्लाइवुड आइहाल्यो।
भयो
दुईवटा प्लाइवुड पनि लगेको छु टेबलको लागि। बस दार्जिलिङ मोड आइपुग्यो। ल धन्न काम चाहिँ भयो आज आएको। यत्रो दिनको पर्खाइ, सिलगढी आउनुपर्छ, सिलगढी जानुपर्छ, सिलगढी जानुपर्छ भनेको होइन, अर्केको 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 अर्कै, घरि केले अड्किन्छ, घरि केले अड्किन्छ, मेन त बजेटले अड्किरहेको थियो। फाइनली त्यो काम भयो। छोगुल्जो र मैले त उम्मिद छोडिसकेको थिएँ है, हामी त फर्किदिएको ल्या जाउँ भनेर कि एउटा दोकान खोलेर चाहिँ त्यहीँ पाइदियो सामान।
ए
धन्न झन्डै हामी त चल्दियो क्या जाउँ भनेर, अल्छी लाग्थ्यो।
चुरो छ नि, राम्रो काममा चुरो छ नि।
त्यो त राम्रो काम छ। के साह्रो महँगो फेरि तारहरू, आम्बो
तार महँगो छ नि, तारको त सानो महँगो छ। आपार म आएको थिएँ नि यो, त्यति बेला पनि कस्तो के आम्मो तार त पुरा बढेको।
यस्तो महँगो महँगो तार। त्यो हामीले त्यो माइक्रोफोनको तार किनेकै 1800 कति लाग्यो है, 1840 60।
अस्ति म गएको थिएँ होइन फेरि बिचमा, त्यता सोधेको आम्बो अझै बढ्छ भन्दै थियो।
जति भयो भयो अब भयो।
के अरे यो हेरेर कति आयो अरे, कतिजना मान्छे आयो अरे।
कति
ल मैले मिस गरिरहेको थिएँ भाइ तपाईँ। मलाई अस्ति दिदीले भन्दै हुनुहुन्थ्यो कि तिमीलाई साह्रो बेसी मार्गी लाग्दैछ, तिमीलाई झोल मोमो खुवाउँछु तातो भनेर जाति हुन्छ भनेर आज हेरौँ।
के चाहिँ
पिरो छैन आज? आज यिनीहरूले त पिरो खान्थ्यो त अन्त।
हालिदिन्छु नि पिरो अचार, पिरो अचार।
हजुर ल खाउ खाउ अन्त।
सागर भाइ खाएकै हेरेर नै कतिजना आइसक्नु भयो।
झोल मोमो होइन, तर झोल मोमो मिठो छ।
नेपालको फ्लेभर पाउँछ दिदीकोमा चाहिँ झोल मोमोको।
ल है।
है टेस्ट गरौँ फर्स्ट टाइम हो।
त्यसो किन खाएको थिइस् पहिला? झोल मोमो खाएको थिइनस्? के भन्छौ सन्दाले? ल्या
के होइन धर नखानु भन्दा त्यतिकै भइदियो।
मिस भएको
अचार ल्याउँ न।
खाउ न सन्दा, फर्स्ट टाइम ल कस्तो हुँदो रहेछ?
ल होइन।
यो पिरो चाहिँ कति अझै पिरो।
यसको त मिठो हुन्छ नि त उयो झोलै। र दुईजना चाहिँ अचार, म चाहिँ अचार बिना। दुईजना फर्स्ट टाइम खाएको झोल मोमो।
फर्स्ट टाइम ल अहिले प्रायः जस्तो मान्छेले कति फर्स्ट टाइम भन्छ कि खानु देख्ने गरेको भएर पल्केर आइरहेको छ। अन्त बङ्गालीहरू पुरा पल्केको छ नि।
त्यो पनि भएन।
साँच्चै भनेको स्वर्णिमको झोल मोमो चाहिँ बवाल हुन्छ।
दामी।
दिदीको छेउमा भनेको होइन, हामी चाहिँ दिदीभित्र जानुभएको छ। यस्तो दामी बनाउनुहुन्छ दिदीले, एक प्रकारको त्यो झोलमा क्या एक प्रकारको टेस्ट छ क्या दिदीको छेउमा चाहिँ भन्नु हुँदैन। दुईजना पनि पुरा मन परायो। फर्स्ट टाइम खाएको झोल मोमो। कालिम्पोङको थुक्पा पनि पाउँदो रहेछ ल स्वर्णिम रेस्टुरेन्टमा, आज ट्राई गर्दैछु मैले। हुनु 10 बजीतिर, 10 बज्नु आँटेन,
यहाँ त 10, हाम्रो त 11, 11:30हरू, 11:30, 11
कति बेलासम्म खुला हुन्छ यो चाहिँ? आम्बो
बेलुका त हो। अरे गइहाल्यो सबै।
10:20 त भएछ।
भाइ आउँदैछ भनेर त हातेको।
10 बज्दा 20 पो भएछ अरे भर्खर।
अस्ति 10 बजी म दार्जिलिङ बनाउँथेँ।
यहाँ जानुपर्छ आम्बो
आम्बो आम्बो अब
है।
उयो दिउँ चपस्टिक।
दिनु न मलाई।
हजुर चपस्टिक
छोकोजोको ताल हुन्छ अब,
साँच्ची।
चपस्टिकले खान्छ अरे छोकोजोले फेरि।
म खान्छु त नि।
हेर्छु नि त अब। जापानिज ल्याइकिन आएको छु।
अन्त जापानिज
के अरे?
जापानिज
कसले मैले?
काले खालको जापानिज, काले
काले
चक्लेटी खालके।
पारा ल्याउँदो रहेछ त हौ छोकोजोले त, पारा ल्याउँदो रहेछ त हौ।
के अरे? खान्छु म, सबै खान्छु, घरमा नानीहरूले खान्छ।
मलाई चाहिँ आएन।
मलाई पनि आउँदैन। हङकङमा ट्राई गरेँ अस्ति।
सुप कम्ती भयो है, सुप कम्ती भयो।
नानीले खान्छ बरु। मलाई आएन।
म त्यस्तो खाँदिनँ नि थुक्पा।
आज अब के गर्नु कर है दिदीको
यो त कालिम्पोङको अरे नि त,
होइन
थुक्पा र दिदीकोमा त थुक्पा र
कालिम्पोङ।
होइन हुन्छ होइन, हत्ताबाट खाँदिनँ क्या थुक्पा क्या।
फ्याँक्नु चाहिँ नपाइने
मजाले खाँदो रहेछ त है, हेर्नु त। तर मिठो हुँदो रहेछ कालिम्पोङको थुक्पा त। हामी चाहिँ स्कुल पढ्दा थुक्पा खान्थेन, यो चाहिँ कहिले पस्दैन नि, त्यही माथि फेरि मासु खाँदैन यसले हो।
अहिले खान्छु। अहिले म चाहिँ भर्खर भर्खर खाएको मोमो र चाउमिन थुक्पा। थुक्पा चाहिँ तर धेरै कम्ती नै हुन्छ मेरो, चाउमिन र मोमो चाहिँ अलिक बेसी हुन्छ कि।
अनि खाना बनाउनु के बनाउनु बनाउनु अब यतिखेर अब त्यो भएर नि
त्यही त है।
अहिले चाहिँ अलिअलि खान्छु, पहिला अहिले
तर ठिकै छ थुक्पा त, लाइट अलिक लाइट पनि भयो नि त।
आउँछु अरे कि म त साँच्चै कालिम्पोङकै च्याउ चाहिँ ल्याइदिएछ होला भनेको त आम्मामामा कालिम्पोङको च्याउले क्याल्ले देखाउनु मात्रै जानेको छ। यी आज कसले कत्रो पायो अरे, मैले त्यत्रो पाएँ अरे।
अस्ति उसकै थियो हातमा लामो थियो नि कालिम्पोङ च्याउ।
अँ कालिम्पोङ भुँडी दुख्ला भुँडी दुख्ला। अब त सिजन सक्यो है कालिम्पोङ च्याउ, कालिम्पोङको च्याउको त।
अलिअलि
पाउँछ अब।
सानो हुँदा त म पनि कति च्याउहरू खोज्न, चिप्ले च्याउ, कन्ने च्याउ के हो, कन्ने च्याउ पुरा लाभातिर त कन्ने च्याउहरू पुरा टिप्नु जान्थ्यो नि त। अँ ल भयो अब
अघि बिहान पनि ल्याएको थिएँ नानीले, अघि बिहान पनि ल्याएको।
होइन अब एक महिना अझै पाउँछ।
पाउँछ। अब चाहिँ सम्झी ल्याइदिने सम्झेर भए पनि।
म अस्ति खोज्नु गएको पाइनँ तर म बगी भएँ। हुन्छ गयो ल the, thank you so much. झोल मोमो बवाल है कालिम्पोङ थुक्पा पनि खाएँ।
आमामा thank you, thank you.
हुन्छ thank you.
हुन्छ ओके, बाई बाई, सेफ जर्नी, राम्रोसँग जाने, पानी पर्नु थाल्यो।
ल तपाईँहरू पनि आउन सक्नुहुन्छ स्वर्णिम रेस्टुरेन्टमा। झोल मोमो यहाँको विशेषता हो, अनि थुक्पा पनि बवाल हुँदो रहेछ। आया ल अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ऊपर हो गाडी।
साइड राखेको भए पनि हुन्थ्यो गाडी, सजिलो पनि हुन्थ्यो।
होइन अघि निकै थियो नि गाडी।
10:30 हुन आँट्यो भनेपछि 11:30 12:30 1 पो बज्ने रहेछ हामी पुग्दा त।
होइन उ त्यतै साइड गरेको भए पनि हुन्थ्यो गाडी। लु छिटो घर जाने अब छिटो छिटो।
1 बजेको अस्ति 1 बजेको एक्लै अस्ति एक्लै 1 बजेको।
1 बज्ने रहेछ बोल्छ। ल हुन्छ गयो ल। ए हुन्छ हुन्छ बाई बाई।
राम्रोसँग जानु ल, हुन्छ बाई।
हुन्छ हुन्छ। ल 11 12 बज्न आँटेछ, 3 मिनट। हामी अहिले रङबुल ओह्रालो सुरु गऱ्यो भर्खर। हावा चलेको हेब्बी चल्दो रहेछ है। बत्ती छैन रहेछ, आएन रहेछ आज।
ल है, हामी चाहिँ तल यहाँबाट अब रङबुल अलिक तल आइपुगेको थियौँ। रुख ढलिरहेको रहेछ। अब हामी अड्किरहेको छौँ यहाँ।
यस्तो पनि गरे भयो है।
छड्के हान्नुपर्छ हौ सकल्छ।
कुरा गरे खालि भयो, उता माथि कुरा गर्दै आएको खालि भयो झन्। काट्नु लेखेको छु त। काट्नु लेखेको छु कुरा गर्दा।
किन चोर हाल्नुहुन्छ? साह्रै कडा हुन्छ होला भद्र चाहिँ। साह्रै कडा पर्छ। किरा लागेको छैन त्यसमा?
ऊ माथि छ।
बम्बुक त लाग्छ र।
ल्याइछ।
ल अब माज्दाले ब्याक गरेर यो रुख ढलेकोलाई ठेल्ने भन्दैछ। Let's see कतिको काम गर्छ कारोबार साथीहरूले। ठेलिँदैछ। ए, मजाले ठेल्यो नि। मजाले ठेल्यो नि। ढुक्कै भयो नि हामीलाई पनि। आम्बो, 1 बजिसकेको छ नि हौ। ल, ल, अहिले टक्कै बज्यो 1:15। 1:15मा चाहिँ हामी आइपुग्यौँ। आम्बो। आजको दिन त कस्तो डरलाग्दो डल्लै भिजिरहेछ नि हौ। डरलाग्दो बित्यो। ल, रात एउटा त रातमा आइपुग्यो, अनि अर्को कुरा चाहिँ रुख ढलेको भेटाएर चाहिँ बिजोक भयो एकछिन भए पनि। ल, दर्ता आइपुग्यो सेफ्टी। ओ, के गर्नु? ओढाइराख्नु? एउटा सिसा ओढाइराखौँ ल, सामान भिज्छ होला। ल, म यो भिडियो एन्ड गर्छु। बाई बाई सबैजना, बवाल बस्न नबिर्सनु। के अरे? के भन्छ, यस्तो डरलाग्दो पानी परिरहेछ। राति 1 बजी यस्तो पानी।
अन्त ठुलो पानी छ नि, धरेर पऱ्यो। धरेर परेको थियो भनेको अब ठाउँमा।
बिजोक भयो आज चाहिँ।
भिड मानेको।
कता जान्छस् तँ? उता जान्छस्? ल, thank you त्यसो भए। ल सन्दा, thank you. ल छोको, thank you.